आउनु आउनु बाबा। हेर्छु है म यहाँ कता। लिप्पो टावर। लिप्पो टावर दुईटा छ के, एउटा मात्रै देखेको छ यहाँबाट चाहिँ। मार्दैन। ल है, ल। ल साथीहरू, आज चाहिँ बाबा आमासँग यसरी हङकङ पार्क घुम्न आइएको छ, हङकङ सहरको मुटुमै। ल, अब हामी पार्कभित्र छिर्दैछौँ साथीहरू है। अब के के देखिन्छ यहाँ पार्कभित्र हेर्दै गर्नुहोस् है साथीहरू। घुम्दैछन् बाबा आमा। यता हेर्नु त एकताल, कति राम्रो देखेछ भाइ। फोटो नि खिचिदिनु पर्यो। ल है, फोटो खिच्छु है म। राख्छ कि जहिले पनि। यो पहिला पहिलाको हङकङहरूको के। यहाँ चराको घर हेर्नु न, यहाँ चरा पनि बसेको रे हौ। है, ऊ त्यहाँ बसेर चिया खाँदै है चौरमा। नेपालै होइन त अनि? नेपालमा नि यस्तै त गर्छ नि त, होइन? ऊ त्यहाँ के हो, कडाइमा के पाक्दैछ है? अँ, किचन रहेछ त्यहाँ चाहिँ भित्र। कति राम्रो देखेको फेरि है, क्युट। अँ, ऊ त्यहाँ ऊ पनि छ, झुला पनि छ, झुला। लालटिन। ल, यहाँ पनि छ पानी थाप्ने कुरा, खाने पानी। यहाँ दबाउने है। ल, पखाल्नु त एकचोटि। खाने पानीको सुविधा छ।
जुनै पार्कमा गए पनि खानेपानीको यसरी सुविधा भएर साह्रै मजा। ल, यो चाहिँ हङकङको धरहरा हो क्या छ्यामा, तर माथि चढ्न चाहिँ मिल्दैन। माथि घडी छ ऊ। 12 बज्न 20 मिनट छ।
देखा छैन नि।
हँ?
देखा छ घडी।
12 बज्न 20 मिनट हुँदा हामी यहाँ आइपुग्यौँ। ल, त्यो घडीको सुई हेर्नु न टुप्पामा।
त्यो काठको जस्तो?
अँ। माथि माथि पुरै बिल्डिङै बिल्डिङ देखिन्छ। अनि यहाँ तल बिचमा चाहिँ पार्क छ। यहाँ तल रेस्टुरेन्ट छ। यताबाट जाऊँ, आउनु। ICBC bank यो। त्यही त नि। बिल्डिङ हेर्दै हिँड्नु हुँदैछ। लिपो बिल्डिङ पनि देखिन्छ यहाँबाट। अनि यताबाट यी यहाँ पनि छ ताल, हरियाली ताल। सहर बजार, हङकङ सहर भए पनि ठाउँ ठाउँमा यसरी हरियाली पार्कले के आनन्द आउने के। हामी मान्छेलाई फेरि हरियाली नै हेर्न मन लाग्छ नि त। अस्तिकै हो, अस्तिको जस्तै फुल हो। फेरि झरना छ, झरना झरर झर्दैछ, सरर खोला बग्दैछ, येशूमा मात्रै जीवन साँच्चै हो। आहा। यहाँ माछा पनि हेर्नु न कति धेरै। ओ my God. ए है, देख्नुभयो माथि माथि? माथि माथि पानी तैरेर बसेको छ। मजा आएको होला नि उनीहरूलाई अर्का। पानीले, माथिको झरनाले छलल चलाइदिएको छ। हजुर? छ नि भित्र नि। यहाँ।
सपनामा कल्पना पनि नगरेको
बिच बिचमा ऊ नक्कली भ्यागुताहरू नि बनाएर राखिदिएको छ।
ओइ।
ऊ उहाँ, ऊ। ऊ उहाँ बसेको देख्नु भएन ढुङ्गामा, ऊ उहाँ। ऊ त्यो सेतो ढुङ्गामा।
ए, ओ त नि, ओ त नि।
अनि यो टोर्टोइज चाहिँ सक्कली नै हो। ऊ उहाँ हिँड्दैछ। ल जाऊँ त्यहाँ फोटो खिच्न। त्यहाँ फोटो खिच्नु पऱ्यो अब। ए श्यामा। हजुर? छ नि, आउनु न जाऊँ। छ त अनि, त्यहाँभित्र पस्न मिल्छ त। अब यहाँ गुफाभित्र पस्दैछौँ है साथीहरू। यहाँ गुफा जस्तो, अब गुफाको अब ऊ पनि लिइहाल्ने भनेर होला नि त यहाँ, होइन? ए, यहाँ हेर्नुहोस् ल, ए, गुफाभित्र बस्दाको अनुभव। एकदम राम्रो आएको छ। ठाउँ पनि राम्रो, मान्छे पनि राम्रो, सबै कुरा राम्रो आएको छ। हजुर। यहाँ त पानीको हल्लाले सुनिँदैन के। ल, फेरि यता छ है, यता। यहाँ गुफाको अनुभव पनि लिन पाइन्छ क्या यतातिर। ल, यहाँ पनि बसिहाल्नु त, यहाँ बसेर यहाँ फोटो पनि खिचिदिने भनेर राखेको होला। ल, हेरिहाल्नुहोस् यता। ल। ल। माथि माथि चाहिँ बिल्डिङ छ, तल चाहिँ हरियाली पार्क छ।
बाटो। यहाँ पनि सानो झर्ना रहेछ। ए स्वामीको बोट फेरि यहाँ पनि छ। यो चाहिँ खुबै त्यो हाँगै हो कि जरा यस्तो भएर चाहिँ राम्रो देखिने क्या यो रुख चाहिँ। ए
होइन त घुमाउनु भन्नु।
ल। यहाँ हेर्नु, यहाँ यी यहाँ हेर्नु, यहाँ के फलेछ कटहर यहीँ भुइँबाटै फलेर हेर्नु त माथि लटारामै।
यो अतनी कटहर हो कि नानी? अङ्गेरी धरी फुल्यो भने
ल अब यो गार्डनलाई अब सजाइ सोजाइ गर्ने कामदारहरूले नै खाने होला नि।
खायो सजाउने होला उनीहरूले।
फेरि के को रुख हो? छ्यामाले चिन्नु भएछ कि? चिन्नु भएछ कि तपाईँले?
नयाँ भयो
खाने फलै हो कि फुल होला है?
फुल जस्तो लाग्छ, सोप फुल होला क्या, सोप फुल।
अहिले फुलेको छैन कि है बा, भोलि पर्सि फुल्ने हो कि है?
होइन फलिसकेको के यो त, फलेको दाम त्यो हो नि त, यो त फल्यो।
ए
यो फुल्ने कति गरेर बाँचायो त्यो त छैन। त्यो रहेछ नि यो
यहाँ नि फलेछ रुख कटहर। त्यहाँभित्र पस्नु। अब हामी चरा हेर्नु पस्दैछौँ। हिँड्नु न, निस्किनु निस्किनु बाहिर, म निस्किन्छु। Welcome welcome. ल अब यहाँ चाहिँ यो ठुलो यो पिन्जडा हो यो होइन? यो चाहिँ ठुलो पिन्जडा बनाइदिएको छ। यो पुरै यो सबै यो जाली हालेर पिंजडा बनाएको छ। यहाँभित्र चाहिँ अब चराहरू हेर्दै हेर्दै हिँड्ने हो।
अतन
यो कतिवटा चराहरू राखेको छ। अब कहिले देखिन्छ कहिले देखिँदैन, कहिले यहीँ छेउछेउमै आउँछ है। आउनु, हेर्दै हिँडौँ अब।
स्वागत गर्न म यहाँ गएको छु। चरा हेर्दै आएको छु। पुरा ठुलो जालीले उनीहरूलाई दिएको छ।
फोटोग्राफरहरू।
कुन चाहिँ चरा देखेछ यहाँ खिचेछन् फोटोग्राफरहरूले यत्रो यत्रो क्यामेरा लिएर आएर फोटो खिचेर अनि पुरा बेच्छ नि त यिनीहरूले त। यस्तो चराहरू रहेछ यहाँभित्र चाहिँ। पिजडा, चराको पिजडाभित्र छौँ है हामी पनि। चरा उडेर आएर बस्यो। कति धेरै छ नि चराहरू, उडेको उडेकै गर्छ। मजुर जस्तो छ है, खै के चरा रहेछ है। त्यही त। चारो राख्दैछ, मेवा, एप्पल। ए माछाहरू टन्नै रहेछ यहाँ पनि। दामी एक्जिट भइयो। ल चराहरू पनि हेरियो। पिन्जराबाट हामी आउट भयो। अब यसरी नै जाने हो। यता तल भर्याङै भर्याङ झर्दा पनि हुन्छ। यता त यो खास बच्चाहरू खेल्ने ठाउँ हो।
त्यो पनि त हेर्ने ठाउँ हो कि के हो र?
जाने चिप्लिटीहरू उसहरू छ, आउनु न एक ठाउँमा त्यहाँ फोटो खिच्न चाहिँ राम्रो छ।
जाने र त्यो त उकालोबाट झरौँ न त। हो।
बच्चाहरूको प्ले ग्राउन्ड छ यहाँ। बच्चाहरू अहिले ल्याएको भए यहाँ खेल्नेको खेलै गर्छ फेरि। यहाँ रेम्बो स्टाइलमा पार्क छ सानो बच्चाहरूको।
कति मिठो कलरमा है, कति राम्रो देखिन्छ कि यो ठाउँ।
राम्रो
फोटो पनि फोटो खिच्ने स्टाइलले नै बनाएको के।
के खेल्नु लाग्छ त बुढा मान्छेलाई।
बाबाको
दोब्रीलाई फेरि मेसिन आएर भिडियो
यहाँ सातो उडाइदिनु पऱ्यो कि। बाबाको सातो उड्छ कि उड्दैन है त।
आउनु के
कहाँबाट आइपुग्यो गल्ली गल्ली कहाँबाट आइपुग्यो? कहिले कहिले छोरीसित पनि हेर्नु पऱ्यो नि।
फर्किने एकछिन नानीले अहिले
हेर्नु त कसरी बनाएको छ पिजडा होइन।
कसरी गऱ्यो होला नानी नानी
त्यही त, यो रुख कति राम्रो हेर्नु न है।
झन् सोक्लान् के नानी ल
यहाँ चाहिँ रुख सबै काटेर थुपारेर राखेको छ,
हालेको
चित्त नानी दुइटा बनाउनु बाबालाई
सबै फलाम हो नि।
है। त्यो केराबारी यो हाउसिङ त्यो घर बाबा लाउनु त म एउटा फोटो खिच्नु त नानी आउन यता
उहाँ फुल फुलेछ कति राम्रो झप्पै। के फुल हो नि अब यो है, कलर नि कति मिठो नि। यहाँबाट त धेरै क्लियर देखिँदैन, कस्तो झप्पै फुलेको भयो।
यहाँनिर
हिँड्नु हिँड्नु माथि माथि जाने अब।
माथि जाने हो।
खोला हेर्दै हेर्दै सरर खोला बग्दैछ। हिँड्दैछन् हिँड्दैछन् बाबुआमा घुम्दैछन्, रमाइलो भइरहेछ। यहाँ खोला सरर यसरी बग्दैछ छेउबाट।
कति रमाइलो रहेछ यता झन् नानी
ल है साथीहरू, यसरी घुमिफिरी हुँदैछ हाम्रो नजारा घुमाइफिराइको हेर्नुहोस् है।
बाटो रहेछ यहाँनिर कति राम्रो राम्रो पुतलीहरू नि नानीहरू नि
ल ए पुतलीहरू त टन्नै रहेछ है, टन्नै रहेछ, टन्नै रहेछ पुतलीहरू।
टन्नै है। आगो लाउँदै याद गर्नु होइन गयो भोलि
अलि यहाँ शीतलोमा एकछिन बस्नुपर्छ अब। साथीहरू, यहाँ चाहिँ यति धेरै बटरफ्लाईहरू छ। नेपालमा त खै यो झारमा त यति धेरै बटरफ्लाई आएको देख्दिनँ, यहाँ यति धेरै बटरफ्लाई उडेको उडेको छ। छेउछेउमा यस्तो मजाले लगाएको छ फेरि यो झारलाई। यहाँ त लटरमै छ बटरफ्लाईमा। अस्ति बटरफ्लाई बिचमा एउटै बटरफ्लाई पनि देखिएन, यहाँ पो कति राम्रो हो। आहा, उता पनि छ रेड कलरमा, व्हाइटमा। के साह्रो यति धेरै बटरफ्लाई।
माछा पनि। नजारा हेरिहाल्नुहोस् है साथीहरू, नजारा कति राम्रो हो यो। फेरि पत्तै रहेछ। ए उतै यति लामो छ, मजाले बगैँचा बनाएर मजाले यसरी रोपेको छ छेउछेउमा। यति धेरै फ्लावर कसरी आउनु है, मान्छे यति धेरै हिँडिरहेको छ, उड्दा पनि नउड्ने। हेर्नुहोस् त, ल उड्दै उड्दैन, क्यामेरा यहीँ ल्याउँदा नि उड्दैन। यो मान्छेहरूसँग झ्यामिसकेको बटरफ्लाईहरू रहेछ। नेपालमा त यो झारमा त कहिल्यै देखेन यसरी पनि बटरफ्लाई बिचमा पनि नक्कली बटरफ्लाई बनाएर त्यहाँ सजाएको चाहिँ देखियो, सक्कली बटरफ्लाई चाहिँ एउटा पनि देखिएन। माछा हेर्नुहोस् यहाँ फेरि कति धेरै छ। यता चाहिँ सबै कालै कालो माछाहरू रहेछ। माथि माथि चाहिँ सहर छ, सहर बिल्डिङहरू देखिएछ हो। उड्दै नउडेको हेर त। कुना कुनामा गएर बसेछ माछाहरू त। काम गर्दै हुनुहुन्छ फेरि यहाँ। ए यस्तो झार रोपेको रहेछ, झार रोपेको रहेछ। चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ यो मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता। अहिले चाहिँ 2 बजेर 10 मिनट गयो, हामी फर्केको अब यहाँबाट। अब हामी तमार पार्क जाँदैछौँ।
यो धरहरामा खिच्नु नि हामीले।
खिच्यो? अब माथिसम्म आउँदैन अनि? अब हामी हङकङ पार्क घुमिसकेर चाहिँ फेरि यही पेसिफिक प्यालेसको भर्याङ झर्दै झर्दै आउनुहोस् हामी। हामी अर्को ठाउँ जाँदैछौँ। हेर्दै गर्नु होला है साथीहरू, हेर्दै गर्नुहोस्, टु बी कन्टिन्युड मेरो भ्लग। अघिकै बाटो। जाम, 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 सिधै, सिधै, सिधै। One, two. ल जाम, हिँड्नु।